क्रोकोडाइल गो 1 2 ल बिस्तारै जान। ए झर्न यस्तो मान्छे त्यो झर चाउडे भनेर त। यता चाहिँ नाच चलिरहेछ, डान्स चलिरहेछ, मोबाइल चलिरहेछ। ल हो हो हो, कमान कमान। बाहुनको छोरो भएर यहाँ बुङ्गुर चलाउन लाज लाग्दैन? जनाइ खै त जनाइ, अझै जनाइ निकालेर कानमा राखेर हो के? त्यही हो, त्यहाँ राखेर हो। That's good, very good. ल यो हो नि त तरिका, मान्न पर्यो, बुझ्न पर्यो यो।
यही हो म, तर राम्रो छु म।
हेलो हेलो हेलो, देखायो अनि नबोल्न हाल्ने हो क्या तिमी त राम्रो बोल।
यो अलिकति यस।
म यहीँ यता देखाइदिएँ, म यहाँ कुरा गर्छु यता अगाडिबाट अघिल्लो चाहिँ त्यो काटेर फेरि सुरु गर्छु। Hello guys, welcome to my another new vlog. सबैजना सन्चै हुनुहुन्छ होला। I am also good. र आज चाहिँ म आफ्टर लङ टाइम पछि चाहिँ एउटा भ्लग लिएर आएको छु होइन। र हाम्रो आजको भ्लग चाहिँ काठमाडौँदेखि माथि यो हाम्रो के भन्छ कुलेखानी त्यो ड्याम साइड, त्यो साइडतिर चाहिँ जान लागेको होइन। आज हामी उतै स्टे गर्न भनेर जाँदैछौँ। अब म आजको भ्लग चाहिँ स्टार्ट गर्दैछु। सो गाइज के हुन्छ कस्तो हुन्छ I will update you र म देखाउने छु। र यता चाहिँ भाइ यहाँ छ, यहाँ एकजना त्यहाँ हुनुहुन्छ दाइ, यता चाहिँ आउँदै हुनुहुन्छ। र अब हाम्रो ल त्यहाँ श्याम दाइ हुनुहुन्छ। ल अब हामी चाहिँ हिँड्न लागेको गाइज,
कता बाटो थाहा छैन मैले।
र म देखाउने छु बाटोमा के के छ गाइज। यो चाहिँ हाम्रो बानेश्वर चोक हो, नयाँ बानेश्वर चोक। र यहाँदेखि चाहिँ अलमोस्ट हाम्रो 1 आवरको राइड हुनेछ होइन। सो गाइज हेर्दै गर्नु होला। हामी चाहिँ अहिले यहाँ जाममा परेको अवस्था छ, देख्न सक्नुहुन्छ। यता चाहिँ हाम्रो यो दशरथ रङ्गशाला छ होइन। र हामी चाहिँ यता यो कलङ्की हुँदै जानुपर्ने रहेछ कि आज, त्यस्तै लाग्यो मलाई। सो फेरि जाम रहेछ यहाँ, झ्याम्मै पारेर। ल हामीले चाहिँ यहाँ फ्युल अप गर्न लागेको होइन। यहाँबाट चाहिँ अलमोस्ट अझै 40 किलोमिटर जति रहेको छ। यस्तो छ यहाँ चाहिँ। अब हामी यहाँ तेल हालेर स्वाट्ट लाएर गइन्छ। ल आज कहाँ अरे हाम्रो यो कहाँ जाँदैछौँ अरे भनिदेऊ त।
मर्फी मर्फी
कुन ठाउँ? हामी चाहिँ यहाँ यो बाइकमा हल्का रिपेयरिङ गरेको होइन, अनि ओइल हालेको एकछिन त्यो मोबिलमा। अनि यहाँ चाहिँ हाम्रो यो चोभार भन्ने ठाउँ चाहिँ यो हो है त। यहाँबाट चाहिँ हाम्रो चोभार देखिँदो रहेछ र देख्न सक्नुहुन्छ। ल गाइस हेर्नु है त, यो भनेको चाहिँ यो चोभार भन्ने ठाउँ चाहिँ यो रहेछ। यस्तो दामी भ्यू रहेछ। ओ my God, बबाल छ त यहाँ त। ल चोभार भन्ने चाहिँ यहाँ भयो, यो ठाउँलाई चाहिँ चोभार भन्दो रहेछ है। मलाई चाहिँ थाहा थिएन, बल्ल यहाँ हेरेर थाहा भयो। ओ नाइस। र अझै हाम्रो यहाँबाट चाहिँ छ, अझै जान चाहिँ मस्तै चाहिँ, अनि आधा एक घन्टाभित्रमा चाहिँ पुगिन्छ। सो गाइस किप वाचिङ, हेर्दै गर्नु होला। हाम्रो दाईहरू चाहिँ त्यता हुनुहुन्छ। र अब म देखाउँछु बाटोमा। मैले चाहिँ आज बाइक चलाएको छैन, खासै सन्चो पनि छैन। सो त्यही नै हो। ल जाम जाम जाम, राति भइसक्यो के अरे। ल यहाँ ऊ हुँदैछ। ल ल ल निस्क्यौँ है त। ल बाटो त लास्ट दामी रहेछ, पुरा पहाड गयो जस्तो फिल आइरह।
बाटो साँगुरो रहेछ यहाँ, धन्नै यतिबाट लिएर आयो यार। कन्स्ट्रक्सन हुँदै रहेछ। ल तर बाटो चाहिँ दामी रहेछ। यो ठाउँ यता पारिपट्टि चाहिँ चोबार भन्ने ठाउँ चाहिँ यहाँ रहेछ, मलाई चाहिँ थाहा थिएन। तर यो एकदम दामी रहेछ क्या भ्यूहरू होइन। र हामी चाहिँ अहिले पुरै टोटल आउट अफ भ्याली चाहिँ आइसकेका छौँ होइन, काठमाडौँ भ्यालीभन्दा बाहिर आइसकेका छौँ। र यहाँ चाहिँ यस्तो दामी बजार रहेछ क्या यो होइन, यो देख्न सक्नुहुन्छ होइन, यस्तो गाउँ जस्तो होइन, अनि पुरा पहाडै पहाड भएको माथितिर होइन, यस्तो बवाल रहेछ क्या। बाटो देख्न सक्नुहुन्छ है। ओ my God, this is दामी यार। काठमाडौँमा पनि यस्तो मजाको रहेछ ठाउँ, मलाई थाहै थिएन। ल यहाँ पनि रहेछ यस्तो दामी।
ए बाहिर त अझै ल सुन त यता नजिक ल्याएर त।
यता चाहिँ के हो, खर्पी 2 किलोमिटर रे। र यहाँबाट चाहिँ यता चाहिँ यस्तो दामी ठाउँ रहेछ कि यो भ्लग चाहिँ कन्टिन्यू छ, तर के भनौँ भन्ने भइरहेको छ। किन भन्दाखेरि सबै आफ्नो तालमा हिँडिरहेछन्। अब रोकेर ढिला भएको छ फेरि होइन, रात पर्न लागेको छ, अनि रोकेर कुरा गर्ने कुरा पनि भएन। अब म चाहिँ बाटोको भ्यूहरू यसो सिनेमेटिकहरू खिच्दै हिँडिरहेको छु। सो अब म माथि डेस्टिनेसनमा पुगेपछि, ठाउँमा पुगेपछि चाहिँ देखाउँछु हजुरहरूलाई। सो हेर्नु होला, केही नयाँ कुरा देखेँ भने पनि म ए यहाँ रहेछ नि त दक्षिणकाली मन्दिर।
ए दक्षिणकाली ए
ओ my God, जय भगवान् रक्षा गर्नु होला। दक्षिणकाली मन्दिर भनेको यहाँ रहेछ कि, यति टाढा रहेछ, मलाई थाहा थिएन। यहाँ पनि आउनुपर्ने छ होइन। सो यहाँ चाहिँ यस्तो रहेछ। ल दक्षिणकाली भन्ने रहेछ होइन यहाँ। ए यही त के यहाँ रहेछ कि दक्षिणकाली मन्दिर। ल सही हो। ल हामी चाहिँ अब यहाँ आएको किन रोकेको त यहाँ?
नास्ता खानु, नास्ता खानु
हँ फेरि नास्ता खाने हो?
फेरि अरे कसरी खाने?
ए ल ठिकै छ। ल के छ त दाइ?
फेरि नास्ता खाइदिएर कति खाएको
ह्यान्डसम दाइ हुनुहुन्छ, अब बिहा हुँदैछ, नवा दुला हुँदै हुनुहुन्छ। ल ठिक छ।
नौलो दुला कि नवदुला हुन्छ? ए नवदुला, नवदुला।
के भन्छ दुला?
ए न श्याम दाइलाई नवदुलो अरे यार, नयाँ दुलो रे।
जाऊँ जाऊँ, ढिला हुन्छ। ल जाऊँ। ल यहाँ आएपछि मन पनि हल्का खुसी भयो, किन भन्दा यहाँ चाहिँ दक्षिणकाली, बकवास नगर्न यार, मन्दिर जानुहुन्न।
मम्मीको नाममा छ नि दाइ।
यो दक्षिणकाली मन्दिर चाहिँ यहाँ रहेछ, मलाई चाहिँ थाहा थिएन, सुनेको थिएँ होइन। सो यहाँ चाहिँ आउनुपर्ने छ क्या। सो यहाँ चाहिँ आउनु भनेको पनि छ, त्यही भएर चाहिँ ल यस्तो छ। यहाँ चाहिँ खाजा खाने ब्रेक भएको छ, यहाँ चाहिँ माथि यस्तो छ। म हजुरलाई देखाउँछु ल यहाँ मन्दिर जाने बाटो। यहाँ चाहिँ पूजा सामग्रीहरू रहेछ, यहाँ रहेछ क्या। ल हेर्नु त गाइस, ओ my God, Dakshinkali मन्दिर प्रवेशद्वार। ल ऊ यहाँ तल यस्तो जङ्गलको बिचमा रहेछ कि खोल्सामा। ओके thank you guys, हेरिराख्नु होला।
खुवा खाउँ बाबु, खुवा खुवा खाउँ, खुवा दुधको खुवा सधैँ मिठो हुन्छ।
हजुर के हो र कुवा भन्ने? ए होइन, अहिले माथि जाँदैछ, भोलि आउँदाखेरि लगाउँला हामीलाई।
अलिकति चाख्यो भने त बरु मिलाएर
होइन घाँटी हेर्नु न कस्तो भए।
बिहानको ताजा कुराउनु हो, बिहान भन्दा नि 12 बजीमा पाक्यो।
अहिले त्यहाँ खाजा खान थाल्नुभयो, निस्किन थाल्नुभएको कसरी हो?
बरु मिलाएर दिन्छु, पाउको 200 हो, 180 गरिदिन्छु बरु
नै नै कसरी हो भन्नु न म अहिले नै भयो कि एकछिन राख्नु, म बोलाउँछु है उनीहरूलाई नि।
150।
ल कि बोलाएर आउँछु अनि जाँदा हामीलाई के। ल ल खुवा कि के खुवा भन्ने त्यो ऊ हो कि दुधको कुराउनी हो, खाना भन्दै हुनुहुन्छ।
तपाईँलाई।
घाँटी चाहिँ यस्तो भए अलिकति सन्चो छैन। सो ल अन्त यहाँ चाहिँ अब खाजा खाने प्रोसेस हुँदैछ। ल कस्तो भइरहेछ दाइ?
बहुत मजा आयो। अझै त त्यो अहिले यहाँ कट्टु ल्याएर त्यो स्विमिङ हाल्नुपर्छ थाहा भएन।
ल यता चाहिँ खाजा खाने प्रोसेस चलिरहेछ।
यसलाई छ नि, यसलाई यो जो बेचिरहेको छ नि है, 10 फिट बल लगाएर धमाइदिनु।
म त यहाँ सक्दैन क्या, म त कहाँ सक्छु र खेल्नै। मलाई एकदम अलिकति घाँटीमा समस्या छ, रुगा लागिरहेछ होइन।
यता हेर्नु, सुन्नु सुन्नु,
सो अब ज्वरो आउँछ, खेल्न हुन्न, त्यही भएर म चाहिँ यसो हेर्दैमा पर्छु, खेल्न नि आउन्न।
रेस्लिङ गर्ने होइन हामी 10 चोटि फोन गरेर उठाउनु होइन तपाईँले।
ल
मान्छेले कपाल काले भने कसरी उठाउँछ नि? के अरे
यहाँ चाहिँ खाजा हुँदैछ, चिया रेडी हुँदैछ। म चिया खाएर अनि हामी चाहिँ निस्किन्छौँ।
उठाएर ज्याकेट खोलेर यहाँ।
खै अब
ल चिया यहाँ चाहिँ चिया खानु लाग्यो होइन। सो अब यहाँबाट चाहिँ हाम्रो 1 आवरको राइड हुन्छ, अझै 1 घन्टा लाग्छ भन्दै हुनुहुन्छ, ढिला भइसकेको छ। सो अब बाइक चाहिँ म चलाउँछु होइन, अलिकति छिटो जानुपर्ने हुन्छ। सो बाँकी भ्लग चाहिँ अब म पुगिसकेपछि बनाउने छु, सो हेर्नु होला। ल हाम्रो त अब प्लान चाहिँ चौपट भएको छ।
हाम्रो प्लान फ्याँच्यो भनौँ न, फ्याँच्यो।
फ्याँच्यो यो के जे भयो नि त्यही भयो है।
भ्लग त भ्लग बनाएको
भ्लग पनि यहीँनिर यहाँ जस्तो छ। के छ त बनाउनु लगाएर अब यहाँ पानी पुरा खत्रै पानी परेको, अब यस्तोमा गएर के
तर 15 दिन लागेको थियो तपाईँको।
खत्रै त होइन, हावा लागेको मान्छे।
हामी अलपत्र परेको अवस्था छ। यहाँ जाने अरू पनि हुनुहुन्छ दाइहरू, तर अब यतैतिर चाहिँ बस्ने चाहिँ हुन्छ जस्तो रेनकोट छैन।
यहाँबाट मैले यो अहिले क्यामेरा बन्द गरेर एउटा तल मैले एउटा कन्टेन्ट दिएको हुन्छ।
हजुर देखाउनु न कुन कन्टेन्ट हो, कता जुम गर्नुपर्ने।
यो चाहिँ बिचमा राख्ने रहेछ।
कन्टेन्ट देखाउँछु। दाइ यो दाइ तर पनि दाइ ओ दाइ आफ्नो नालगुडी त होइन नि।
छ्या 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 छ्या। यहाँ रमाइलो छ, के गर्नु यस्तै भइरहेछ। गाइस हेर्दै गर्नु होला, पानी बिडो भयो भने चाहिँ गइन्छ, अब अदरवाइज हेरौँ के हुन्छ, कसरी जाने हो, रेनकोट छैन होइन।
एकदम डिपमा
गगल लगाउनु।
यता चाहिँ हाम्रो
होइन पिकेमा भन्छ नि एकदम डिपमा भन्छ नि, त्यस्तै डिपमा हाल्नु भएको कि मोबाइलले।
यसले चाहिँ टाउकोमा रेनकोट लगाएर रेडी भएछ।
होइन मेरो गुना हालेको थियो नि त।
हालेर अफिसमा तेल हालेर अफिसमा क्लेम गर्न भनेर लिएर आइनेको बिलका यस्तो
ल भन्नु त के हो यो, के हो यो पर्ची? भिजो अब पाउनुहुन्न पैसा, अब क्लेम नहोला जस्तो छ।
अब के गर्नु के गर्नु?
ल अब ट्याक्क लगाएर निस्किने, अब जाम के
होइन सुन न, सुन न भाइ,
यो मान्छे फेरि आत्ति आत्तै छ
अब त दाइ यार गइन्छ यार,
सुन यो देखेर तेल त हालेछ भाइ, बाइकमा हाल्यो कि पेटा हाल्यो तेल भन्छ।
अघिदेखि।
यो देखिँदा देखिँदा के को तेल हाल्यो भने अनि
पानी त हावा ला जाम यार दाइ गइन्छ के, उहीँ गएर फेरमलाई बसौँला के तातो बनाएर आगो बालेर।
जाउँ जाउँ पल्लो घरसम्म जाऊँ हिँड्नु यत्रो सिधै।
जाम के जाम, अर्को घरसम्म जाम।
दाइ यो हेऱ्यो पल्लो
जाम। बाटो चाहिँ यस्तो छ हिलो, यो हिलो बाटोमा हामी कहाँ राति अफ रोड भनेर कहाँ बस्न भनेर जान लाग्यौँ।
पुरै अफ
बस्नलाई हामीले 5000 तिर्यौँ, सुत्नलाई मात्रै।
पर पर्सन भन्न
अब यस्ता पानी परेछ, मलाई के हेर्नुहुन्छ, म त ओहो बरै कठै। बाटो यस्तो छ अझै नि, यो पानीले गर्दा चाहिँ क्यामेरा पनि त्यस्तै डिस्टर्ब गरिरह। अब यो हामी कुन ठाउँमा आयो, यहाँ बोर्ड पनि रहेछ, काट्न लाग्यो होला, हो 0.5 मै हो गाडी।
0.5 नै हो। काम गरेपछि प्रोफेसनल तरिकाले गर्ने गर्न अलिकति।
यस
यहाँ बाटोको कन्डिसन देखा मास त्यही हो।
ल यही हो, हेर्नुहोस् हाम्रो बाटो, यतिसम्मको बाटो छ कि यो बाटो
हेर्छ एमा चिप्लो
म जिन्दगीमा यो बाटो अब आउन्न म।
तल खोलो छ पुरै,
हेर्नुहोस् बडो सङ्घर्ष होला हो,
पानीमा भिजिरहेको म त देखाएन बिहान।
पानीमा भिजिरहेको छु म, मसक्क मसक्क भिजिरहेको छु। यही हो म, तर राम्रो छु म।
हेलो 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 अलिक नबोल्न हाल्ने हो क्या, कि त राम्रो बोल, म यही हो यो त्यही हो भनेको के हो, हात के हो त त्यो भनेको?
यो अलिकति यस मलाई आउन्न क्या यस्तो भ्लगिङ स्लगिङ
ए म बोल्न आउँछु कस्तो भन्नु त के हो त? यहाँ देखा हेर बाटो यता देखा छ न,
त्यो यस्तो हुन्छ क्या। अगाडि अगाडि गर्नु न तपाईँ, हेर्नु
मैले अगाडि हेर्छु। हेलो गाइज, अहिले चाहिँ हामी यो कुलेखानी त्यो ड्याममा चाहिँ एउटा त्यो रिजोर्ट छ होइन, त्यहाँ जान भनेर चाहिँ लागेको। अहिले यो बाटोको कन्डिसन अनि यो नाइटको राइड होइन, अनि त्यसमाथि चाहिँ यस्तो भिजेर यति दुःखले आइरहेछौँ होइन। यस्तो हुन्छ भन्ने थाहा भएको भए I swear म आउने थिएन होइन। त्यही पनि ल ठिक छ, एउटा एडभेन्चर त भएको छ, तर अलिकति बिरामी भएको हिसाबले पनि होइन लास्ट दुःख पाइरहेको छ कि। यता बाटो देखाउँदा बाटो हेर्नु न कस्तो छ, ए खोलाको पुरा किनारै किनारबाट यो पुरै अफरोड हिँडिरहेछौँ हामी होइन। र अलमोस्ट अझै आधा घन्टा लाग्छ भनिरहेछन्, तर ठिकै हो। अब यस्तै हो, दुःख लास्ट पाइरहेको छ, ड्रेसहरू सब बिग्रिएको छ, भिजेको छ होइन, बाइक यस्तो भयो कुरै नगरौँ होइन। यता देखा म ल यहाँ चाहिँ हामी गाइज यहाँ के हो यो जेसिबी हो, ए खतरा ल, ओए लोट्ला लोट्ला यो के हो यो, ओए जाला यो कस्तो हो र?
यहाँबाट
ए हामी अहिले यो के ठाउँ हो यार यो, खै
यो सिस्नरीदेखि उता कुलेखानी जाने बाटो।
गाडी गाडी
कुलेखानी जाने बाटो। यो गाउँ चाहिँ पहिला बाढी आएर सबै बगाएको रहेछ, अहिले चाहिँ यहाँ
1.5 घन्टा भनेको भएन कि त यार, 1.5 घन्टा भनेको भएन यार। यो यत्रो मोटो ज्याकेट भिज्यो, कसरी सुकाउने यसलाई?
लास्टै रहेछ।
कहाँ भिजेर थाम्नु एकचोटि
यहाँ सुन्न, यहाँ दाईको कट्टु पनि छैन अरे, अनि यहाँ कट्टु सट्टु सब भिज्यो। मैले हामीले फ्यान्सीको पसल खोजेर हिँड्यौँ।
धार लाउनु तपाईँमा गएर फेन्सी किन, फेन्सी कहाँ क्यार सर?
टेक्नोलोजी पहिला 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 मलाई डोजर देखेर डराउँदै, अहिले डोजरको पावर
यो यहाँबाट यो
यहाँ चाहिँ यो जेसिबी
हो।
यहाँबाट बगाएको होइन नि, यहाँनिर आएको माथिबाट लिएर आएको।
पल्टेको रहेछ क्या, यो बगाएको रहेछ क्या बाढीले, बाढीले बगाएर यहाँ ल्याएर दफाएको रहेछ।
6 किलोमिटर
दाइ
हजुर बाढी, ए बाढी आमा
बाबु नरिसाउ नरिसाउ बाबु, बाबु के हो?
म भिजेको कि दाइ
हो बाबु के भयो भनेर ल सुत।
हेर्न, यो अघि त तँ पनि बिच हाल्न पर्ने नि, यसलाई चाहिँ पछाडि बोकेर हिँडेछ कि।
विशाल, ए के अरे विशाल, विशाल, ओ विशाल, ए पनौती विशाल,
र हाम्रो बाइक चाहिँ यहाँ छ, समस्या छ। धन्न फ्युल चाहिँ मैले फुल अप गरेर आएको थिएँ, हालेको थिएँ 1000कै छ पुग्छ यतिले त। त्यहाँदेखि अब पुग्न लाग्यो। बाटोमा यति ठोक्यो कि बाइक पुरै नगरौँ। यहाँ छौँ हामी चाहिँ, यता हुनुहुन्छ सबै, यहाँ छन् यिनीहरू। अब हामी जान लागेको गाइज, हेर्दै गर्नु होला, दुःख पाइयो लास्टै लास्टै। र फाइनल्ली we are here. हामी चाहिँ अहिले ठ्याक्क यो कुलेखानी रिसोर्टमा आइयो र यहाँ चाहिँ मेक्सीवाला
यस्तो छ यार हालत
हालत चाहिँ यस्तो छ, देख्न सक्नुहुन्छ हालत यस्तो छ। अब आज चाहिँ खासै केही भ्यू देखिँदैन, भोलि यहाँबाट चाहिँ तल हाम्रो ड्याम देखिन्छ, यस्तो डेन्जर छ।
खराब। जिप लाइन देखिन्छ।
यहाँबाट तल त्यो ऊ देखिन्छ होला कि, यता छ होइन त्यो ड्याम माथि हो। ए ल, बाइकहरू राख्ने यही नै होइन। ल हामीले चाहिँ अब फाइनल्ली आइसकेका छौँ। हेलमेट लिएर जाने?
पुरानोले सक्छ अरे कि
ओके, हेलमेट हराउन त हराउँछ र हेलमेट?
हेलमेट त भिजेर होला, बरु रहेको राम्रो नि।
ए Okay okay. ल फाइनल्ली हामी चाहिँ अलमोस्ट 3 our जति चाहिँ हिँडिसकेपछि लास्ट दुःख पाएर चाहिँ यहाँ आइसकेका छौँ। ओहो हो, फाइनल्ली we are here. ल यही हो स्विमिङ पुल।
एक्सपेक्टेसन
एमा यहीँ यहीँ त हो नि, अरू कहाँ छ र स्विमिङ पुल? यहाँ यही हो भएको। ओ ए यो यही हो स्विमिङ गर्ने। ल यहाँ रहेछ स्विमिङ पुल रे। ल ए प्रभु, यहाँ चाहिँ के भन्छन् त्यो एक्सपेक्टेसन भर्सेस रियालिटी चाहिँ भएको छ। यस्तोमा कसले गर्छ यार स्विमिङ यहाँ आएर। यतातिर चाहिँ यस्तो छ, यहाँ तल चाहिँ हाम्रो ड्याम छ, भोलि चाहिँ देखाउँछु। फाइनल्ली हामी चाहिँ आइसक्यौँ। ल ल र हामी चाहिँ अहिले यहाँ भर्खर यहाँ आइसकेका छौँ।
दाजु
यहाँ चाहिँ अब हाम्रो रेडी छ यहाँ बार्बिक्यू हुने।
हामी कहाँ हामी त बस्यौँ मैले त।
यहाँ चाहिँ हाम्रो वेलकमिङ ड्रिङ्क चाहिँ आइसकेको छ र देख्न सक्नुहुन्छ यस्तो छ भ्यू चाहिँ।
यो
र हाम्रो यहाँबाट भ्यू यस्तो दामी देख्न सक्नुहुन्छ। यहाँ स्विमिङ पुल रहेको छ, यतातिर यस्तो छ। यहाँ चाहिँ बार्बिक्यू हुँदैछ एकछिनमा होइन। र भोलि बिहान चाहिँ हामी स्विमिङ गरिन्छ। र अहिले चाहिँ हामी टक्क लाएर यहाँ ड्रिङ्कमा छौँ होइन। अनि त्यही हो, भोलि बिहान यहाँ तल जिप लाइन पनि छ, त्यो जिप लाइन पनि गरिन्छ होइन। र त्यही हो, हेर्दै गर्नु होला। अब एकछिनमा चाहिँ यहाँ आगो बालेर चाहिँ यसो क्याम्प फायर पनि सुरु गरिन्छ होइन। जाडो भएको छ, लास्टै जाडो भएको, किन भन्दा पानी आएको थियो नि त बाटोमा। सो त्यही हो, रमाइलो छ यहाँ चाहिँ, रमाइलो गरिरहेको छ सबले। ल हाम्रो चाहिँ यहाँ अहिले बार्बिक्यू सुरु भइसकेको छ। यहाँ चाहिँ दाइले पुरा पोलिराख्नु भएको छ पोर्क चाहिँ होइन। र देख्न सक्नुहुन्छ हाम्रो भ्लग चाहिँ कन्टिन्यू नै छ होइन। अब हामी लास्टमा इन्डिङ गर्छौँ। र यहाँ चाहिँ हाम्रो यता यो बार्बिक्यू गर्नको लागि चाहिँ यो मासुहरू आएको छ होइन। अब हामीले मासु सासु खाएर एकछिन यहाँ रमाइलो गरेर अनि गएर खानासाना खाएर अनि बल्ल हामी सुत्छौँ होइन। अनि भोलि मर्निङमा बिहानै उठेर यहाँनिर देख्न सक्नुहुन्छ स्विमिङ पुल छ। अनि यतातिरको भ्यू चाहिँ बवाल आउँछ, त्यो भ्यू चाहिँ म भोलि मर्निङमा चाहिँ देखाउने छु। सो त्यही नै हो, अरू के गर्नु छ र। हाम्रो बार्बिक्यू गर्ने दाई हुनुहुन्छ, के छ दाई हालखबर? यसो केही बोलिदिनुहोस् न। बाहुनको छोरो भएर यहाँ बुङ्गुर चलाउन लाज लाग्दैन? जनाइ खै त जनाइ, अझै जनाइ निकालेर कानमा राखेर हो के? त्यही हो, त्यहाँ राखेर हो। That's good, very good. ल यो हो नि त तरिका, मान्न पर्यो, बुझ्न पर्यो यो कुरा चाहिँ। कफी, यहाँ कफी आएको छ, कसलाई कफी अर्डर गरेको? अन्त बार्बिक्यू चलिरह, नाइस। खाना त हुन्न, त्यही पनि अब ठिकै छ। हेलो गाइज, वाट्सअप।
दामी।
लाइट देखाउन दाइ।
अब अहिले एउटा अहिले बबाल गेम त हेर्नै बाँकी छ अझै।
यहाँ मासु पनि पऱ्यो कि यहाँ भएन, खाना मात्रै ध्यान भए सबै छ।
यो मासु न
सेन्टीवाला गीत बजाइदियो यार। Hello everyone, good morning. अहिले चाहिँ बिहान भइसकेको छ होइन, र अहिले चाहिँ हामी फ्रेस भएर उठेर होइन यहाँ चाहिँ आइसकेका छौँ। यहाँ चाहिँ हाम्रो स्विमिङ पुल चाहिँ रेडी हुँदैछ। अब चाहिँ एकछिन स्विमिङ गर्ने, अनि यता चाहिँ हाम्रो ब्रेकफास्ट रेडी हुँदैछ। अनि यहाँ चाहिँ नास्ता खाएर अनि हामी चाहिँ जान्छौँ होइन। अनि हामी चाहिँ यता माथिपट्टि दुई तिनवटा घुम्ने ठाउँ छ, यतापट्टि एउटा झर्ना छ, त्यहाँ पनि घुम्न जाने भन्ने कुरा छ। अनि म तपाईँहरूलाई चाहिँ यहाँ देखाउँछु, हेर्नु है। यो भनेको चाहिँ हाम्रो कुलेखानी ड्याम भन्ने चाहिँ यहाँनिर है, यस्तो रहेछ है। यहाँ चाहिँ हाम्रो यो जिप लाइनको पनि फेसिलिटी छ र अहिले सायद गरिन्छ पनि होला। त्यो बोटिङको पनि फेसिलिटी रहेछ होइन। सो रमाइलो छ, भ्यू देख्न सक्नुहुन्छ, ओसम छ, दामी छ ल। र अर्को कुरा, हिजो राति चाहिँ एकछिन चाहिँ लेट भइसकेको थियो, सो मैले रातिको भ्लग चाहिँ बनाउन पाइनँ। खानासाना खाएर हामी सुतिहाल्यो। अब बिहान चाहिँ अहिले उठेर चाहिँ म सुरु गरिरहेको छु। सो दामी आइरहेछ, दामी छ, मजाको घाम लागेको छ होइन। सो गाइज किप वाचिङ, हेर्दै गर्नु होला। म अब नयाँ कुराहरू केही भयो भने देखाउँदै गर्छु। ल गाइज, यहाँ चाहिँ स्विमिङ सुरु भइसकेको छ। अब म पनि गएर यसो चेन्ज गरेर आएर अनि यहाँ चाहिँ एकचोटि स्विमिङ गर्छु। खेल्न त आउँदैन होइन, त्यही पनि ट्राई चाहिँ गर्नुपर्छ। सो अब यता चाहिँ रमाइलो छ, हेर्न सक्नुहुन्छ। ल फाइनली अहिले चाहिँ यहाँ हामी स्विमिङ पुलमा छौँ। मलाई चाहिँ आउँदैन होइन, म यो त सानो पुलमा खेलिरहु, अरू चाहिँ यता खेलिरहन्। ल यता ल दाईको डाइभ हानौँ ल, हेरौँ ल। चिप्ले लाई दाई। ओ त्यहाँ फ्याट्टै चिप्ले हो नि, लो वडङ्गै गइन्छ क्या दाइ यार। ल तैँले नि हान्नु न, सक्छस् हान्न होइन। ल ल यहाँ मस्त चलिरह। मलाई आउनु न स्विमिङ खेल्न, म यहाँ बच्चाको पुलमा खेलिरहेको छु। ल आउनु त। ल ल ल ल ब्रेकफास्ट आइसकेको छ, देख्न सक्नुहुन्छ। अब यो चाहिँ खाजा आएको छ, स्विमिङ गरिरहेछन्। आउनु के छिटो छिटो, यहाँ ऊ भइसक्यो क्या। ल ब्रेकफास्ट हो कि के फास्ट हो, कस्तो लाग्यो?
मिठो यो चाहिँ मिठो थियो, हिजो भात चाहिँ मिठो थिएन।
ठिकै छ। अन्डा कस्तो छ?
अन्डा त अन्डै जस्तो।
के छ तपाईँलाई कस्तो लाग्यो त ब्रेकफास्ट?
अन्डा कस्तो लाग्यो?
ल go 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 go. Okay, यहाँ त ब्रेकफास्ट यता पर यार खाजा पानी।
ए
त्यसको साली भन्दा
ल
खाएर भ्याएन, टोली हिँडिसक्यो।
के अरे के भन्छ, मलाई घोच्यो घोच्यो रे।
गाइज thank you. र फाइनल्ली हामी चाहिँ अब लिभ गर्न लागेको यहाँबाट। र यहाँ एसीमा चाहिँ यस्तरी मजा सुकाउने कार्यक्रम भइरहेछ।
तपाईँहरूलाई नि यसो अहिलेको यस्तो अब दाइलाई
ल अब चाहिँ अलमोस्ट पौडी सौडी खेलेर स्विमिङ गरेर सबै कुराहरू चाहिँ सकेर अब निस्किन लागेको हामी चाहिँ। एन्ड फाइनल्ली अब हामी चाहिँ फर्किन लागेको। अहिले चाहिँ हामी यही नजिकै फेरि अर्को होटेलमा यता चाहिँ आएर खाना खान लागेको छौँ होइन। र अब हामी चाहिँ यहाँ खानासाना खाएर अनि हामी चाहिँ फर्किन्छौँ। र के भयो भन्दाखेरि यता चाहिँ अर्को दुई तिनवटा ठाउँ चाहिँ घुम्न जाने थियो, त्यहाँ चाहिँ हामी जाने भनेको चाहिँ गइएन, किन भन्दा फेरि पानी परिरहेको थियो अघि भर्खरसम्म होइन। सो त्यसले गर्दाखेरि चाहिँ बाटो अलिकति अप्ठ्यारो छ, चिप्लो छ होइन, अफरोड छ। सो नजाने भनेर अब हामी चाहिँ फर्किन लागेको। र हिजोदेखि हाम्रो यो के भन्छ कुलेखानी ड्याम यहाँ देख्न सक्नुहुन्छ, यहाँनिर रहेको छ। र यो कुलेखानीको ट्रिप चाहिँ कस्तो भयो होइन, मैले चाहिँ सबै कुराहरू जे जे कुराहरू चाहिँ देखाउन मिल्थ्यो त्यो कुराहरू देखाएको छु। सो गाइज कस्तो लाग्यो कमेन्ट गर्नु होला। And thank you so much for watching. अब नेक्स्ट भ्लगमा चाहिँ भेटौँला। र त्यही नै हो, अब म फर्केको भ्लग चाहिँ बनाउँदिनँ। So guys keep watching.